2024 को 18औं लोकसभा चुनाव चार चारपल्ट भनौँ पहाडबाट भारतीय जनता पार्टीले नै विजय हासिल गरिसकेको है।
ज्यू,
यो पहाडबाट तपाईँहरूले 18औं लोकसभा विजय भइसकेपछि यहाँनिर धेरै नागरिकहरूले पनि तपाईँहरूमाथि एउटा नजर राखिरहेको छ कि जब विजय भइसकेपछि चाहिँ पहाडमा सांसद फर्केर आएन नि, यहाँनिर फर्केर आएर जुन विजय उत्सव मनाउनु पर्ने थियो यो विजय उत्सव मनाउन सकेन। यो के कारण कमी कमजोरी के हुनसक्छ? यहाँनिर कतै यो भारतीय जनता पार्टीले यसपालि जुन चुनावी मुद्दामा सङ्कल्प पत्रमा गोर्खा जातिको गोर्खाको ग पनि उच्चारण नगरेको कारणले अब लत्ता छोडेको कि भन्ने।
नो यो यस्तो छ, यो स्वाभाविक हो कि चुनावको परिणामपछि सांसद देखा नपर्नाले हो कि मतदाता अनि कार्यकर्ताहरू बीच हो कि एउटा शङ्का प्रतिशङ्का हो कि हुनु, या एउटा यसलाई त म शङ्का पनि भन्दिनँ, मानिसहरूको एउटा के अरे कौतूहल है, सांसदलाई भेट्ने, विजयी भएको सांसदको एउटा है चेहरा हेर्ने अनि त्यो माहौलमा आफू पनि सहभागी हुने एउटा जनताको कौतूहलता रहन्छ कि यसलाई हामीले सकारात्मक रूपले नै हेर्नुपर्छ। तर यथार्थमा के भयो भने मलाई लाग्छ यो चुनावभरिको जुन एउटा कसरतले गर्दा सांसदज्यूमा पनि अलिकति केही पारिवारिक है असुविधाहरू भएको हुनसक्छ र उहाँले अलिकति केही समय म घरलाई पनि दिनुपर्छ भन्ने उहाँले सम्झिनु भएको होला। अनि यसै त पार्टीको लागि जनताको लागि उहाँले दिइरहनु पर्ने समय त 5 वर्ष छ र यसले गर्दा यो 2-3 दिनभित्रको उहाँको एब्सेन्सलाई हामीले अदरवाइज लिनु हुँदैन भन्ने मेरो सबैलाई अपिल छ।
तर हालैमा टिस्टासम्म उहाँ आइपुगिन्, तर पहाडमा आएर उहाँले यहाँका जनता जनार्दनले उहाँमाथि भारतीय जनतामाथि विश्वास आस्था राखेर जुन प्रकारले मतदान खसाले, तर उहाँले पहाडमा आएर उहाँले एउटा विजय उत्सव उहाँले धन्यवाद समेत दिइराख्नु भएको
नो, टिस्टामा आउनु, हेर्नुहोस्, टिस्टा होइन कुरो चाहिँ यस्तो छ नि त भाइ, अनि त्यो धन्यवाद त अवश्य दिनु नै हुन्छ, यसमा केही शक छैन होइन। अब मतदाताले यस्तो प्रकारले उहाँलाई भारी मतले जिताइसकेपछि यो एउटा संस्कारबाट, यो जिम्मेवारीबाट सांसद भाग्ने भन्ने कुरा अवश्य होइन। तर टिस्टामा आउनुको अर्थ चाहिँ के हो भने टिस्टा बगेर, टिस्टा खोलाले बगेर लाँदैछ। टिस्टामा बाढ पीडितहरू अहिले पनि जुन अवस्थामा पहिला थियो त्योभन्दा अहिले अझै बिग्रेको अवस्थामा छ। उनीहरूलाई कम्पेन्सेसन पो दिने कि रिहेबिलिटेसन पो गर्ने कि, अनि त्यो सरकारले दिएको रिहेबिलिटेसनको कुरा कन्था छैन हो कि, अझै अरू घरहरू पनि बगेर जाने सम्भावना छ होइन। उनीहरूको एजुकेसन, नानीहरूको एजुकेसन, उनीहरूको मेडिकल ट्रिटमेन्ट, बस्ने अवस्था मैले आफै हेरेर आएँ। सबभन्दा पहिला त मैले नै त्यहाँ भिजिट गरेको र ती सबै एकदमै मानौँ यस्तो छ कि उनीहरूको लागि कोही सरकारै छैन, कोही गार्जनै छैन। उनीहरूको परिस्थिति विचार गरिदिने, उनीहरूलाई त्यो अवस्थादेखि अलिकति के अरे सहायता गर्ने कोही निकाय नै छैन, यस्तो अवस्था छ। र भन्दै जब धेरैजनाले भन्छ अब अहिलेसम्म त्यो रिलिफ क्याम्पमै छ, मान्छेहरू घर भाडा लिएर बसिरहेछ, भाडा तिर्ने पैसा छैन हो कि। अब उनीहरू सडकमा निस्किने स्थिति छ, सडकमा निस्किनु पनि कहाँ निस्किनु, सडकै बगाएर लाँदैछ।
टिस्टालाई नै लिएर तपाईँले टिस्टाको कुरा उठाइहाल्नुभयो तपाईँले है, टिस्टाको कुरा उठाइ म अलिकति तपाईँलाई यो प्रश्न जोड्नु छ है।
यो टिस्टाको प्रकोप र टिस्टाको जुन चाहिँ प्रकोप छ यस
टिस्टाको कुरा उठाइहाल्नुभयो, टिस्टा एक एक वर्षको समय अन्तरालसम्म सरकार या केन्द्र सरकार पक्षको होस् या राज्य सरकार पक्षको, दुइटै सरकार पक्षको नजिकका यहाँ क्षेत्रीय राजनीतिक दलहरूले या केन्द्र होस् या राज्य स्तरमा राजनीतिक दलहरूले त्यहाँनिर जति पनि टिस्टावासीहरू जुन पीडित परिवारहरू छन् यसमाथि राजनीतिकरण मात्रै गरिरहेको छ भन्ने आरोपहरू छ।
यही त उहाँहरूले भन्नुहुन्छ राजनीतिकरण।
एक अर्कामा हिलो छेपाइको राजनीति मात्रै गरिरहेको छ।
राजनीतिकरण गर्ने न्यु किन दिन्छ त? उनीहरूको समस्याको समाधान गर न। 25 करोड कहाँ पुर्यायो त्यसको हिसाब देऊ न। 25 करोड कहाँ पुर्यायो? अनि आज त्यो एनएचपिसीलाई, आज एनएचपिसीलाई किन चाहिँ प्रेसराइज गर्दैन त सरकारले? स्टेट गभर्मेन्टले पनि गर्दैन। किन गर्दैन? स्टेट गभर्मेन्टले एक दिनको 3 करोडभन्दा बेसी पैसा राज्य सरकारले लाने गर्छ। त्यसले गर्दा यहाँ एनएचपिसीलाई जे जस्तो नोक्सान भए तापनि उनीहरूले एनएचपिसीलाई कुनै असुविधामा पार्दैन है। आज काम हेर्नुहोस् त, त्यहाँ बाढ प्रोटेक्सनको काम गर्नुहोस्, हेर्नुहोस् त त्यहाँ कस्तो अवस्था गरेको छ है। अन्त यस्तो एउटा टोटल बजार, एउटा आबादी नै बगाएर लाने परिस्थितिमा त्यस्तो ठाउँमा, त्यस्तो डेन्जर ठाउँमा है त्यहाँनिर प्रोटेक्सन वाल गरेको हेर्नुहोस् त तपाईँले गएर हो। आज सिक्किममा डिजास्टर डिक्लेयर भयो, तर केन्द्र राज्य सरकारले यो डिजास्टर डिक्लेयर गरिदिँदैन यहाँ है। अनि त्यसले गर्दा कति अन्याय भइरहेछ भन्नुहोस् त। अनि आज 25 करोड रिहेबिलिटेसनको लागि दियो, तर त्यो त कम्पेन्सेसन होइन नि त, रिहेबिलिटेसनको लागि दिएको त्यो पैसा कहाँ गयो? अनि कम्पेन्सेसन चाहिँ खोइ त? मेरो भनाइ चाहिँ हो, रिहेबिलिटेसन अलग कुरा हो, तर कम्पेन्सेसन पनि त पाउनुपर्छ। त्यत्रो घर, प्रपर्टी सबै जग्गा जमिन सबै त खोलाले लग्यो। किन लग्यो? एनएचपिसीको कारणले लग्यो। एनएचपिसीले खोला थुन्यो हैन, पावर जेनेरेट गर्नु, त्यो पावरले कसलाई फाइदा भयो? राज्य सरकारलाई फाइदा भयो। यहाँको जनतालाई एक पैसाको बेनिफिट दिएको छ भनेपछि त्यो बाढ पीडितहरूको कम्पेन्सेसनको कुरा किन गर्दैन? को दायी छ? एनएचपिसी भन्दा पनि बढी राज्य सरकार दायी छ, अनि त्योभन्दा पनि बढी हाम्रो जिटिएमा बस्नेहरू दायी छ। हाम्रो गुनासो त्यहाँ हो। राजनीतिकरण गर्ने मौका नदेऊ न,
तर राज्य पक्षको अहिलेको यहाँनिर सत्ताधारी पार्टी भनौँ है या जिटिए व्यवस्था भनौँ, उहाँहरूले दाबी गरिरहेछ नि यो जुन कम्पन्सेसनको कुरा आयो है, यो हामीले दिइरहेको छौँ र यो माथि चाहिँ हामीले काम गरिरहेको छौँ भनेर।
रिहेबिलिटेसन गर पहिला। हेर्नुहोस् के आधारमा चाहिँ कम्पेन्सेसन चाहिँ फिक्स भयो, तय भयो, कुन आधारमा तय भयो? त्यो बाढ पीडितहरू आज जो छ, जो त्यहाँ बसी उहिलेदेखि बसेको नि त उनीहरू, एनएचपिसी आउनुभन्दा धेरै दशक अघिदेखि बस्दै आएकोहरू हो नि त, त्यहाँ बिजनेस त्यहाँ गरेर जीविका चलाइरहने हो नि त। तर आज एनएचपिसी आएर आज उनीहरूको सर्वस्व खतम भयो। त त्यो सर्वस्व खतम भएको त्यो कम्पेन्सेसन चाहिँ कुन आधारमा, कसको एब्सेन्स प्रेजेन्समा तय भयो? अनि त्यसको लागि राज्य सरकारको कुनै भूमिका थिएन, त्यसको लागि जिटिएको कुनै भूमिका थिएन। कति कति कम्पेन्सेसन दियो अनि कसलाई दियो, त्यसो भए त्यो जानकारी त्यो सार्वजनिक गर। अनि त्यो कम्पेन्सेसनले उनीहरूलाई पुरा के अरे उनीहरूलाई पुरा न्याय दिएको छ भन्ने कुरा जनताले जान्न पाउन्। कम्पेन्सेसन दिएको छ भने कति दिएको छ, कसलाई दिएको छ, कहिले दियो, त्यो सार्वजनिक गर नि त।
राज्य सरकारले त्योमाथि न्याय दिन सकेन। केन्द्र सरकारले चाहिँ टिस्टा प्रभावित जति पनि पीडित परिवारहरू छ त्यसको लागि विकल्प के सोचेको छ?
हेर्नुहोस्, केन्द्र सरकार बहुत पछिबाट आउँछ। केन्द्र सरकार जबसम्म संविधान छ, जिटिए छ पहिला, त्यस पछाडि राज्य सरकार छ, हैन? अब राज्य सरकारले जुन अब त्यो सडक नै पनि राज्य सरकारले आफ्नो अधीनमा लिएको छ, पिडब्ल्युडीले। अब त्यहाँ राज्य सरकारले जबसम्म चाहँदैन त केन्द्र सरकारले दिएको पैसा एक पैसा पनि खर्च गर्दैन।
अब त्यस्तै प्रकार सबभन्दा पहिला त
त्यसो भए यहाँ जिटिए र राज्य सरकारले जबसम्म इच्छा शक्ति बनाउँदैन तबसम्म केन्द्र सरकारको कुनै।
यस पहिला हेर्नुहोस्, त्यसकारण सुन्नुहोस् न, मेरो एउटा कुरा हो, जबसम्म केन्द्र सरकारले कति बेला हस्तक्षेप गर्छ भने जब राज्य सरकारले अनुमति दिन्छ, होइन भने राज्य सरकारले जबरजस्ती केन्द्र सरकारलाई थिचेर राख्छ भने जुडिसियरीले जति बेला इन्टरभेन गर्छ त्यति बेला मात्रै केन्द्र सरकार आउन सक्छ। नत्र भन्दा संविधान अधिकार त राज्य सरकारको हो। राज्य सरकारले त्यहाँ कसैलाई त्यहाँ के अरे भिक्टिमाइज गर्नु चाह्यो, भिक्टिमाइज गरेको गरेको हुन्छ। त्यसै कारण जनताले चाहिँ इलेक्सनद्वारा त्यस्तो खालको पार्टी, त्यस्तो खालको संस्कार भएको सरकारलाई उच्छेद गर्नुपर्छ। त्यो चाहिँ अल्टिमेटली राइट चाहिँ जनता र जिम्मेवारी पनि जनताकै हो।
त्यसो भने हालैमा अहिले जुन सांसदले केही दिन अगाडि भ्रमण गर्यो त्यसमा तपाईँलाई पनि त्यहाँनिर कहीँ कतै देखा परेको जस्तो लाग्यो है। त्यहाँ यसो भने यो संसदको जुन भ्रमणले के सन्देश जान्छ त?
संसदले भ्रमण दिन्छ, यसको जानकारी केन्द्र सरकारलाई दिन्छ, केन्द्र सरकारले राज्य सरकारसित कोअर्डिनेट गर्न चाहन्छ, राज्य सरकारलाई पैसा दिन्छ, राज्य सरकारले त्यो चलाउनु पर्यो, त्यहाँनिर सही उपयोग गर्नु पर्यो। तर के गर्छ राज्य सरकारले? राज्य सरकारले त्यसमा त पैसामा भ्रष्टाचार गर्छ, त्यही चलिरहेको छ अहिले। तर पनि हाम्रो केन्द्र सरकारले त्यो हेरेर, हाम्रो सांसदले त्यो अवस्था हेरेर आँखा चिम्तो गर्नु भएन, रिपोर्ट दिनुभयो होइन, केन्द्र सरकारबाट पैसा सेङ्सन, सांसदले रिपोर्ट दिनु पऱ्यो नि त पहिला, ऊ त अथोरिटी होइन नि त, केन्द्र सरकार हो नि त।
सांसदले रिपोर्ट मात्रै दिने काम गर्छ।
त केन्द्र सरकार चल्नु पऱ्यो भने त स्टेटबाटै त चल्नु पऱ्यो, आफैले त त्यहाँ आएर हस्तक्षेप गर्नु त संविधान उल्लङ्घन गरेको जस्तो हुन्छ नि त भाइ।
त्यही त मैले त्यही मात्रै जान्नु चाहेको, जुन चाहिँ सांसदले रिपोर्ट गरिसके, केन्द्रलाई रिपोर्ट गरिसकेपछि केन्द्रले राज्यलाई जुन भार सुम्पिसकेपछि पनि राज्यको जबसम्म इच्छा शक्ति हुँदैन तबसम्म केन्द्रको केही पनि लाग्दैन।
यस, त्यसै कारण यो चाहिँ यो परिस्थिति नै हाम्रो दुर्भाग्य, पहाडको दुर्भाग्य यही हो।
तर टिस्टालाई लिएर राजनीतिकरण किन दाजु?
यही त भन्दैछु त, यो राज्य सरकार र जिटिए चाहिँ एडामेन्ट भएर बसिरहेपछि अब त्यो जनतालाई त न्याय भएन नि त। अब त्यो जनतालाई न्याय भएन भने त हामी अपोजिसन त बोल्नै पर्यो नि त। अब हामी बोल्दाखेरि चाहिँ तिनीहरूको हितमा बोल्दा चाहिँ हाम्रो राजनीति हुन्छ भने हुन्छ, सिधा कुरा हो त्यो।
दाजु म अलिकति टिस्टादेखि अलगै अन्य प्रसङ्गहरूमा पनि जोड्न चाहेँ।
ठिक छ,
सांसदको कार्यकालमा है यो 19देखिको 24सम्मको जुन कार्यकाल थियो त्यसमा सिलगढी तराई डुवर्सलाई लिएर धेर मात्रामा विकासहरू भयो, तर पहाडलाई भनेको त्यस्तो पर्याप्त रूपमा विकास हुन सकेन भन्ने आरोपहरू छ। जुन चाहिँ अहिलेको समस्या ट्राफिक समस्यालाई लिएर यहाँनिर गुनासोहरू जुन यो हाइवे एनएच यहाँनिर पर्ने गर्छ त्यो माथि पनि यहाँ सांसदले कुनै काम गर्नु सकेन भन्ने आरोपहरू छ।
होइन हेर्नुहोस्, पहाडको लागि केही काम गर्नु सकेन भन्ने होइन। हेर्नुहोस् त, कति हजार करोडको बाटोघाटो सेङ्सन भयो, भइरहेछ, कति हजार करोडको जल जीवन मिसन आयो, हो कि भन्नुहोस् त, केन्द्र सरकारबाट आएको। कति हजारको घर बनियो, बेसक चाहिने जसको बनाउनु पर्ने उसले बनाउनु सकेन, त्यसमाथि व्यापक भाइ भतिजावाद भयो, बिक्री बट्टा पनि भयो। हामीसित उदाहरणहरू छन्, हो कि दृष्टान्तहरू छन्, थुप्रै प्रमाणहरू छन्। तर यी प्रत्येक म्युनिसिपालिटीमा हेर, दार्जिलिङमा कति सौ करोडको पानी अमृत स्किम आयो, मिरिकमा आयो, कालिम्पोङमा आयो, हो कि होइन लु भन्नुहोस् त? कसले भन्छ? जसले भन्छ झुटो कुरा हो, हामी विश्वास गर्दैनौँ, जनताले विश्वास नगर्नु।
विशेष यो बाटोलाई नै लिएर किन यो माथि चाहिँ किन काम गर्नु सकेन?
अब आउने कुरा, अब बाटो विषय लिएर पनि अब अल्टरनेटिभ रुटहरू है अलरेडी एउटा त्यसमाथि केन्द्र सरकारले विचार विमर्श गर्दैछ। यो ट्राफिक जाम एउटा, यो ट्राफिक दार्जिलिङ, विशेष दार्जिलिङ टाउनको ट्राफिक विषय लिएर चाहिँ यो चाहिँ अलिकति गम्भीर विषय हो अनि यसको सल्युसन पनि सजिलो छैन। यो सल्युसन यसलाई सल्युसन गर्नु हो भने एक्सपर्ट्सहरू जरुरी हुन्छ। इन्जिनियर्स मात्रै भएन, तर आर्किटेक्चरल एक्सपर्ट्सहरू जरुरी हुन्छ। सायद यहाँको एक्जिस्टिङ टेक्नोलोजी सफिसियन्ट छ छैन, तर पनि भारत देशमा अहिले नभएको केही पनि छैन होइन, गर्न सकिन्छ। अनि यसलाई हाम्रो एमपीलाई यसपालि हामी विशेष यसमाथि ध्यान दिने हामी आग्रह गर्छौँ, गरेका पनि छौँ।
दाजु, अमृत जल परियोजनाको कुरा पनि निस्क्यो है। यो जल परियोजना जुन अमृत जल परियोजनामा पनि व्यापक भ्रष्टाचार भयो भन्ने गुनासोहरू छ है, यहाँनिर आरोपहरू छ। तर यो माथि अहिले हेरौँ भने, पछिल्लो दिनहरूलाई हेरौँ भने पनि तपाईँहरूकै भाजपा सरकार, केन्द्र सरकार तपाईँहरूकै हातमा, सिबिआई, इडी सम्पूर्ण तपाईँहरूको हातमा हुँदा हुँदा भ्रष्टाचारको आरोप मात्रै तपाईँहरूले लाउने, तर यहाँनिर भ्रष्टाचारको यहाँनिर जाँच एजेन्सीहरू भित्राउन सकिरहेको छैन नि।
हेर्नुहोस्, त्यसमा यो सही कुरा हो, भ्रष्टाचारको जाँच एजेन्सीहरू आउनु सकिरहेको छैन। एक नम्बर चाहिँ कुरा के हो भने हाम्रो मान्छेहरू भ्रष्टाचार भइरहेछ हो कि, अनि भ्रष्टाचारका के हो भने स्पष्ट दृष्टान्तहरू सार्वजनिक छन्। अनि हामी यसको विषयमा पहल गर्नलाई कोसिस गर्छौँ, गरिरहेका पनि छौँ। तर हाम्रो जनताहरू, हाम्रा बेनिफिसियरीहरू जति छन् एकदमै सबमिसिभ छन् अनि डराउँछन्। हेर्नुहोस्, उनीहरू खुलेआम आएर हो कि भ्रष्टाचार कुन ठाउँमा कुन कसरी उहाँहरू भिक्टिम भइरहेका छन्, अपेक्षित भइरहेका छन् हो कि कहाँनिर उनीहरूलाई अन्याय भइरहेको छ भन्ने कुराहरू स्पष्ट आएर जाँच अथवा यो कोर्ट कचहरी होइन, जजको अगाडि हो कि कसै यस्तो जाँच एजेन्सीको अगाडि बोल्न सक्दैन। हेर्नुहोस् है, अनि सबभन्दा मेन कुरो फाल्टो मान्छेले त कोर्ट केस लगाएर त भएन। अब फेरि सिबिआई यो इडी भन्ने कुरा गभर्मेन्टले पठाएर आउने कुरो त होइन, होइन नि त। यो त कोर्टले अर्डर दियो भने आउने हो नि त। अन्त त्यसले गर्दा यो कानुनी प्रक्रिया अघि बढ्नुपर्छ। यसको लागि कानुनी प्रक्रिया
यो कानुनी प्रक्रियाको लागि तपाईँहरू पनि पहाडमा भाजपा जिल्ला समिति रहनुभएको, तपाईँहरू रहँदा रहँदै तपाईँहरूले किन यो माथि चाहिँ पहल गर्नु?
यसमाथि होइन, हामीले सोचेको हो कि डिपार्टमेन्टल सर्वेक्षण पनि होस् हो कि। अनि हामीले पहिले चेतावनी, हामी यसै चाहिँ हामी हाम्रो दाजुभाइहरूलाई असुविधामा हाल्न चाहेनौँ। हेर्नुहोस्, हामीले उनीहरूलाई वार्न गर्दै आएको हो, भन्दै आएको हो, चेतावनी दिँदै आएको हो, हो कि। अब उनीहरूले हामीलाई त पहिला तपाईँहरूले सतर्क गराउनु भएन भन्ने कुरा पनि छैन हो कि। हामी जस्तो हामीलाई कोअपरेट गर्ने हाम्रा साथीभाइहरू भेट्छौँ, हामी भिक्टिम परिवारहरू भेट्छौँ, हामी कानुनी प्रक्रिया हामी प्रकारले अगाडि बढाउँदै लान्छौँ।
अहिले दार्जिलिङ नगरपालिकामा कुरा गर्नुपर्दाखेरि दार्जिलिङ नगरपालिकामा अहिले तपाईँहरूको भारतीय जनता पार्टीमा 6-6 जना वार्ड कमिसनरहरू सामेल भएका छन् है। अहिले तपाईँहरूको हातमा 6 जना वार्ड कमिसनरहरू हातमा रहेको छ। के अब तपाईँहरूले अमृत जल परियोजनाहरूदेखि लिएर विभिन्न यहाँनिर समस्याहरूमाथि धाँधली भएको आरोपहरू लगाइराख्नु भएको थियो पटक पटक, के अब तपाईँहरूले हस्तक्षेप गर्नुहुन्छ कि हुँदैन कि पटक पटक?
यसको यस्तो छ, हामी यसबारेमा यो अमृत जल परियोजना मात्रै होइन, जतिवटा स्किम्सहरूमा धाँधली भएको छ ती सबै स्किम्सहरूमाथि, भ्रष्टाचारहरूमाथि हामी विशेष एउटा अध्ययन टोली, हामी अध्ययन गर्ने एउटा ग्रुप तयार गर्नेछौँ। अनि हामी एउटा सलिड एउटा त्यसलाई एउटा केस, सलिड एउटा प्रपोजल, केस प्रपोजल तयार गर्नेछौँ। अनि त्यस पछाडि कसरी हुन्छ हामी यसलाई अगाडि बढाउने नै छौँ। तर हाम्रा जुन काउन्सिलरहरू छन् है, उहाँहरूलाई धेरै कुराहरू, त्यसै त उहाँहरू बीजेपीमा आउनु भएन है, उहाँहरूलाई धेरै अन्याय अत्याचार अनि विशेष गरेर जनतालाई अन्याय भएकै भएको कारणले नै, भ्रष्टाचार बढी भएको कारणले नै उहाँहरू त्यो ठाउँ छोडेर आउनुभयो हो कि। र हामीलाई आशा छ कि उहाँहरूले हामीलाई पूर्ण रूपले हामीलाई सहयोग गर्नुहुनेछ।
चुनावको मुखमा यो पनि यहाँनिर चर्चामा आइरहेको थियो नि है, अब भारतीय जनता पार्टीमा 6 जना वार्ड कमिसनरहरूले है समर्थन जनाइसकेपछि चाहिँ अब दार्जिलिङ नगरपालिकामा भाजपाले भोट पल्टाउँछ, भोट हत्याउँछ भन्ने यो माथि के छ?
हेर्नुहोस्, केही कुरा पनि असम्भव चाहिँ छैन है। सम्भव भारतीय जनता पार्टीले बोर्ड बनाउँदैन भन्ने कुरो असम्भव होइन है। अनि यो यस्तो हो कि बीजीपीएम होस् या कुनै पनि पार्टी होस्, मान्छेलाई अन्याय गर्दा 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 एक दिन चाहिँ क्या हो, एक दिन चाहिँ भाग भरिन्छ अरे नि त, एक दिन चाहिँ हो कि त्यो भाग भरिएको दिन चाहिँ भाग पल्टिन्छ होइन, त्यति बेला जे कुरो पनि सम्भव हुन्छ। यति हो, भारतीय जनता पार्टीले यदि बोर्ड बनाउँछ भने यहाँको जनताको हितको लागि गर्छ। यहाँ जति पनि अन्याय भएको छ, जति पनि वञ्चित भएको छ, जसलाई पनि यहाँनिर खेदो गरिएको छ, उनीहरूको न्याय र अधिकार र हितको लागि हामी बोर्ड बनाएको हुन्छौँ। अनि हाम्रो बोर्डले सबका साथ, सबका विकास, सबका प्रयास सिद्धान्तलाई लिएर है हरेक नगरवासीलाई बराबरको अधिकार र सम्मान दिएर अघि बढेको हुन्छ।
भनेपछि अब दार्जिलिङ नगरपालिकालाई भारतीय जनता पार्टीको निगरानीमा।
डेफिनेटली हामीले अगाडिदेखि नै निगरानीमा राखिरहेका छौँ हो कि। त्यति हो, आज हामीसित 6 जना आउनुभएको छ हो कि। उहाँहरूले रियलाइज गर्नुभयो, बुझ्नुभयो, अनि आज भारतीय जनता पार्टीको सिद्धान्तलाई उहाँहरूले बुझेर आउनुभयो हो कि। र भारतीय जनता पार्टीको निर्देश र कार्य संस्कृतिमा नै दार्जिलिङको नगरवासीको हित हुन्छ भनेर यसरी धेरै अरू पार्षदहरूले पनि बुझिने नै छन्, बुझिसकेका छन् र कुनै दिन यस्तो आउनेछ, हामी मेजोरिटीमा भारतीय जनता पार्टीका पार्षदहरू दार्जिलिङ म्युनिसिपालिटीमा हुनेछ।
दाजु, एउटा अन्तिम प्रश्न राख्नु चाहे, जुन सांसदको विजय उत्सवलाई लिएर है, यो के पहाडमा कहिलेसम्म चाहिँ विजय उत्सवको तयारी तपाईँहरूले सोच्नु भएको छ?
उहाँ केही समयको निम्ति त्यही अलिकति पारिवारिक कारणले गर्दा उहाँ दिल्लीमै हुनुहुन्थ्यो। त्यस पछाडि सिलगढीमा एक त्यहीँ अलिकति वरपर उहाँले गरिहाल्नुभयो र बाढ बर्खाको पनि त्यति बेलै समस्या आइपरेर गर्दाखेरि र अहिले अब 25 र 26 उहाँको ओथ टेकिङ सेरेमनी छ। त्यो प्रोग्रामहरू सके पछाडि उहाँ फर्किनुहुन्छ। फर्किसकेपछि फेरि हामी डिस्ट्रिक्ट कमिटी मण्डल उहाँसँग बस्छौँ अनि सरसल्लाह गरेर त्यस पछाडिका कार्यक्रमहरू हामी अगाडि बढाउँछौँ।